कुनै पनि व्यक्ति चलनचल्तीको ज्याला दरमा काम गर्न इच्छुक वा सक्षम हुँदा हुँदै पनि काम नपाएको अवस्थालाई बेरोजगारी भनिन्छ। बेरोजगारी पाँच प्रकारको छ: खुल्ला बेरोजगारी, लुकेको बेरोजगारी, मौसमी बेरोजगारी, शिक्षित बेरोजगारी। खुल्ला बेरोजगारी भनेको कुनै पनि व्यक्ति काम गर्न इच्छुक हुँदा हुँदै पनि काम नपाएको बेरोजगारी खुल्ला बेरोजगारी भनिन्छ। लुकेको बेरोजगारी भनेको कुनै पनि परिवारका सदस्यले घरमा बसेको काम वर्षभरि पुग्ने काम नपाएको अवस्थालाई लुकेको बेरोजगारी भनिन्छ। कुनै पनि व्यक्ति शिक्षित, सक्षम, सिप क्षमता आफ्नो अनुसार काम गर्न नपाएको, आधा काम मात्र पाएको, पुरा काम नपाएको अवस्थालाई अर्ध बेरोजगारी भनिन्छ। मौसमको कारणले सिर्जना हुने बेरोजगारीलाई मौसमी बेरोजगारी भनिन्छ। शिक्षित, उच्च शिक्षा हासिल गरेको वा धेरै पढेलेखेको व्यक्तिले काम नपाएको अवस्थालाई शिक्षित बेरोजगारी भनिन्छ। बेरोजगारीका कारण उच्च जनसङ्ख्या वृद्धि दर, उच्च जनसङ्ख्या वृद्धि दर, उच्च जनसङ्ख्या वृद्धि दर, निर्वाहमुखी कृषि प्रणाली, ग्रामीण विकासमा कमी, कृषि क्षेत्रको विकासमा कमी, औद्योगिक विकासमा कमी, द्वन्द्व र राजनीतिक स्थिरता।
यसको डेफिनेसन पनि पढ्ने, डेफिनेसन पनि पढ्ने हो।
यसका कार्यक्रमहरू स्वरोजगारीका अवसरहरू सिर्जना गर्ने,
यसको डेफिनेसन पढ्नु पर्दैन होला। अनि समस्याको डेफिनेसन पर्दैन सर?
अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने श्रम शक्तिको उत्पादन गर्ने, श्रम प्रधान क्षेत्रको विस्तारबाट रोजगारी बढाउने, महिला श्रमिकहरूको सुरक्षा सुनिश्चित गर्ने प्रणाली व्यवस्था गर्ने, प्रत्येक प्रदेशमा सिप विकास तालिम केन्द्र स्थापना गर्ने, श्रम र रोजगारीको व्यवस्थापन प्रणाली अपनाउने। एक देशको नागरिक अन्य देशमा आय आर्जनको लागि गरिने, अर्को देशमा गरिने रोजगारीलाई वैदेशिक रोजगारी भनिन्छ। वैदेशिक रोजगारीका फाइदाहरू। वैदेशिक रोजगारीका फाइदाहरू: विप्रेषण आय, गरिबी न्यूनीकरण, राष्ट्रिय आम्दानीमा वृद्धि, सिपयुक्त र तालिम प्राप्त जनशक्ति। यसका बेफाइदाहरू: पलायन, पारिवारिक कठिनाइ, देश विकासमा कठिनाइ, मानव लागत, परनिर्भरतामा वृद्धि। बेरोजगारी समस्या, बेरोजगारी, वैदेशिक रोजगारीको समस्या र समाधानका उपायहरू: अदक्ष कामदार, जोखिमपूर्ण कार्य, सुरक्षाको कमी, अवैधानिक बाटोको प्रयोग, खर्चिलो। यसका समाधानहरू: वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सिप तालिम प्राप्त गरेर मात्र वैदेशिक रोजगारीमा जान उत्साहित गर्ने। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई बिमा गर्नुपर्ने बाध्यकारी निर्णय बनाउने, नियम बनाउने। अनुमति नभएको देशमा जान पूर्ण रोक्ने। वैदेशिक रोजगारी जानको लागि काठमाडौँमा आउनुपर्ने व्यवस्थाको अन्त्य गर्ने। रोजगारी कम्पनीहरूलाई स्थानीय स्तरमा स्थापना गर्ने। एक देशको नागरिक कुनै पनि देशको नागरिकको बिचमा भएको सम्पत्तिको असमान वितरणलाई असमानता भनिन्छ। असमानताका कारणहरू: पैतृक सम्पत्तिको हक, बेरोजगारी, सम्पत्तिको असमान वितरण, जन्मजातमा भिन्नता, क्षमतामा भिन्नता,
काम गर्न इच्छुक तथा
शिक्षा तालिम अवसरमा भिन्नता। यसका न्यूनीकरणका उपायहरू: प्रगतिशील कर प्रणाली व्यवस्था गर्ने, कामदारहरूको तलब वा ज्याला वृद्धि गर्ने, जनशक्तिहरूलाई रोजगारी प्रदान, पैतृक सम्पत्ति आमा बुवाको इच्छाअनुसार दिने व्यवस्था गर्ने,
कार्य गर्न इच्छुक।
शिक्षा प्रदान गर्ने।